बेरोजगार युवा युवतीलाई विभिन्न सिप मार्फत श्रम बजारमा स्थापित गर्ने र आय आर्जनमा सुधार गर्ने उद्देश्यले धनगढीमा जारी सञ्चालित सीप तथा रोजगार मेला यतिबेला आकर्षणको केन्द्र बिन्दु बनेको छ। बेरोजगारीका कारण घरमै बस्न बाध्य भएका र इच्छा शक्ति भए पनि विभिन्न कारणले रोजगारी खोज्दै भौतारिरहेका युवा शक्तिका लागि धनगढी उपमहानगरपालिकाले आयोजना गरेको उक्त मेला धेरैका लागि अवसर बनेको छ। धनगढी उपमहानगरपालिकाले निशुल्क रूपमा सिपमूलक तालिम दिइरहेको र तालिमपछि रोजगारीको अवसर पाइने हुँदा तालिममा सहभागीहरू निकै खुसी बनेका छन्। सीप तथा रोजगार मेलामा सैद्धान्तिक तथा व्यावहारिक रूपमा प्रयोगात्मक अभ्यासका कारण प्रशिक्षकले तालिम दिइरहेका छन्। डकर्मी तालिम प्रशिक्षक लक्ष्मी राणाले घर निर्माण गर्दा चाहिने सामग्रीका बारेमा र घर निर्माण कसरी गर्ने भन्ने बारेमा अभ्यास गरिरहेको बताइन्।
डकर्मी तालिम भनेको के हो त्यसको बारेमा र त्यसको महत्त्व, त्यो गरिसकेपछि के गर्ने भनेर त्यसको के महत्त्व हो, उद्देश्य के भनेर त्यसको बारेमा सिकाइसकेका छौँ। अनि खट निर्माण गर्दा के कस्तो औजारहरू मतलब सामग्रीहरू चाहिन्छ त्यसको बारेमा सिकाइछौँ। र इँटाको परिकार, त्यसको परिकार बारे र हाम्रो यो जुन बोन्ड छ यो बोन्डको परिकारहरू कति प्रकारको छ बोन्ड, अनि ब्रिकको साइजहरू जुन इँटा हुन्छ त्यसको साइज कति छ के छ भनेर त्यसको बारेमा सिकाइसकेको छौँ। अझै पनि अहिले पनि सिकाउँदैछौँ बिस्तारै। अझै प्लास्टरको बारेमा पनि एक दिन हामीले अहिले गरिसकेको र अझै पनि प्लास्टरको बारेमा 2 दिन टाइम छ, त्यसको बारेमा पनि अलि लास्टमा गरौँला भनेर अहिले चाहिँ यसकै भन्दा बढी चाहिँ वालको लागि नै हामी फोकस गरेको छौँ। पुरुषभन्दा चाहिँ यता महिला बढी हुनुहुन्छ। उत्सुक चाहिँ हुनुहुन्छ, खाली बस्नु भएको थियो काम नपाइकन, तर यो तालिम गरिसकेपछि केही गर्ने क्षमता चाहिँ हामी आफै गर्न सक्छौँ भन्ने क्षमता चाहिँ उहाँमा अहिले चाहिँ हुँदैछ। के गर्नुहुन्छ यो तालिम गरिसकेपछि, के छ तपाईँको उद्देश्य सोद्धाखेरि चाहिँ त्यही भन्नुभएको छ मलाई। हाम्रो काम चाहिँ सानो ठुलो हुँदैन होइन, सबै काम हाम्रो बराबरै। हुन त यो डकर्मी काम गर्ने मिस्त्रीलाई चाहिँ त्यति सम्मान पनि मिल्दैन, मैले हेरेकै आफै पनि काम गरेको छु अनि गर्दाखेरि होइन त्यति चाहिँ सम्मान मिल्दैन, मिस्त्री हो भनेर अलि त्यस्तो गर्छन् कि। अनि त्यही भएर सबै काम जस्तो सुकै भए नि आफै गरेर आफै कमाउने क्षमता छ भने डकर्मी तालिम पनि मैले चाहिँ राम्रो माने यसको बारे। र सँगसँगै यो उपमहानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु, यहाँ चाहिँ यस्तो राम्रो सिप ल्याउनु भयो होइन। धेरै मान्छे त्यो प्रमाणपत्रको बिना पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो, प्रमाणपत्र भएको भए हामी केही गर्थ्यौँ भन्ने आशा राख्नु भएको थियो। अनि त्यो उहाँहरूको लागि चाहिँ राम्रो भएछ। अब यो तालिम गरिसकेपछि उहाँहरू सिक्नुहुन्छ कि अनि प्रमाणपत्र पनि हुन्छ भनेर। मानव 500 कमाउँदैछन् भने अहिले मिस्त्री काम सिकेर तुरुन्तै त सबैले बढी दिँदैन, तर 500 भन्दा अलि 600 700 पनि पाउन सक्नुहुन्छ।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित खुला मञ्चमा फागुन 8 गतेदेखि सञ्चालित सीप तथा रोजगार मेलामा 1040 जना बेरोजगार युवा युवतीहरू अहिले विभिन्न 29वटा सीप तथा तालिम सिकिरहेका छन्। त्यसमध्ये डकर्मीको तालिम लिएर जीवनमा केही परिवर्तन गर्ने उद्देश्यका साथ बेरोजगार भएर बसेकाहरू यो सीप सिकिरहेका छन्। धनगढी उपमहानगरपालिका 9 वनदेवी टोलकी मन्जु भट्ट डकर्मीको तालिम लिन पाउँदा निकै खुसी छिन्। डकर्मीको काम र अर्थ समेत थाहा नपाएकी उनी सीप तथा रोजगार मेलाबाट धेरै जानकारी पाएको बताइन्।
म अहिलेसम्म बेरोजगारी थिएँ, अहिले यो पालिदेखि डकर्मी तालिम गर्दैछु। डकर्मी भनेको के हो हामीलाई केही पनि थाहा थिएन। जब यहाँ यो तालिम खुल्यो, डकर्मी भनेको त यो घर बनाउने मिस्त्री पो रहेछ भन्ने थाहा पाएर म धेरै खुसी भएको छु। मैले अहिलेसम्म यो जग मिलाउन अनि जग खन्न, देवाल चिन्न अनि इँटा कति इन्च हुन्छ, कति चौडाइ हुन्छ, कति लम्बाइ हुन्छ, इँटालाई इङ्ग्लिसमा हामीलाई इङ्ग्लिस शब्द एउटा पनि आउनु राखेका थिएँ। अहिले मिसले पढाइराखेर इँटालाई इङ्ग्लिसमा ब्रेक भनेर चिनिने रहेछ, त्यस्ता त्यस्ता शब्दहरू सिकेका छौँ। 4-1 को मसला पनि बनाइन्छ। भोलिको दिनमा यो सिकिसकेपछि आफै पनि मिस्त्री बनेर आफ्नो खुट्टामा उभिन त पहिले घरमा बेरोजगारी थिएँ, अब कुनै काममा पनि अब जस्ता घर बनाउने, जग हाल्ने मिस्त्री आफ्नो खुट्टामा त देश विदेशमा गएर आफ्नो खुट्टामा त उभिएर खान सक्छौँ भन्ने आश छ। साल सालै धनगढी उपमहानगरपालिकाले मेयर साहब जस्तै प्रदेश सरकार सबै मिलेर, स्थानीय सरकार सबैले मिलेर अझ प्रत्येक वर्ष यस्तै तालिम दिइराखौँ भन्ने आश गर्दछु।
सीप तथा व्यावहारिक तालिम सिकाएरै रोजगारतर्फ उन्मुख गराउने उपमहानगरपालिकाको योजनाले धेरै बेरोजगार युवा युवतीलाई आत्मनिर्भर बन्ने विश्वास लिएको छ। खुल्ला मञ्चमा आयोजित जारी सीप तथा रोजगार मेलामा 50 जना डकर्मी तालिम लिइरहेका छन्।
दैनिक बिहान 8 बजेदेखि 12 बजेसम्म पहिलो चरण र दिउँसो 1 बजेदेखि 5 बजेसम्म दोस्रो चरणको तालिम सञ्चालन भइरहेको छ। डकर्मी तालिममा पुरुषभन्दा महिलाको आकर्षण बढी देखिएको छ। तालिम अवधिमा डकर्मीको महत्त्व बारेमा जानकारी पाएको तालिममा सहभागी बताउँछन्।
मेरो नाम कालीदेवी थापा, बङ्गराकाटा 9 नम्बरबाट बेरोजगारीबाट फर्म भरेको थियो, त्यहीबाट यहाँ यही सिप मेलामा डकर्मी तालिम आफ्नो कामको लागि, आफ्नो केही आम्दानीको लागि पनि हामी गर्छु भनेर त्यही खुसी लाग्यो सर। लेबरी काम गर्दाखेरि अब सबैले भन्छ ए लेबरीले कहाँ काम पाउँछन्, यिनीहरूलाई काम यिनले जान्दैन, यिनीहरू न गाह्रो यो मटार बोक्न सक्छन् न केही बोक्न सक्छन् भन्छन् सर। त्यो हुनाले हामी पनि आफू सिकौँ, आफ्नो केही काम हुन्छ कि अलि दुई पैसा कमिन्छ कि भनेर यो काममा सिप सिक्न लाग्छु।
मेरो नाम राधा कोली, म धनगढी उपमहानगरपालिका वडा नम्बर 9 गौरी शैलेश्वरी टोलमा बस्छु। हामी अहिले यो डकर्मी तालिममा छु। डकर्मी भनेर पहिला त हामीलाई थाहा थिएन, अहिले यो डकर्मी तालिम भनेर यो घर बनाउने अनि यो ब्रेक भनेको के हो भनेर यो भवन बनाउने सामग्रीको बारेमा अनि यो सुरक्षा सामग्री भनेर सिकेका छौँ। बन्ड बनाउने अनि वाल कसरी बनाउने, भवन निर्माण गर्दा कसरी सुरक्षा अपनाउनु पर्छ, भवन निर्माण गर्ने सामग्रीहरू के के हुन् भनेर त्यसको बारेमा सिकेका छौँ। धनगढी उपमहानगरपालिकाले यो सीप तथा रोजगारमूलक यो जुन यो सञ्चालन गरेको छ त्यसमा हामी एकदमै खुसी छौँ। हामीले यो डकर्मी काम तालिम सिकिरहेको छु, किनभने पहिला अब हामीहरूले लेबरीमै गर्दाखेरि पनि अब लेबरको हिसाबमा काम गर्थ्यौँ, कसैले त अब लेबरमा पनि तिमीहरूलाई आउँदैन भन्ने कुराहरू पनि हुन्थ्यो। हामी यो तालिम सिकेर भोलिको दिनमा हामी सुरु सुरुमा हामीले हेल्परमै गरे पनि पछि हामी आफ्नो दक्ष जनशक्ति उत्पादन गरेर हामी मिस्त्रीसम्म पनि हामी हुन सक्छौँ भन्ने हामीलाई आशा लागेको छ।
दैनिक दुई चरणमा 29वटा तालिम सञ्चालन भइरहेका छन्। बिहान 8 बजेदेखि 12 बजेसम्म पहिलो चरण र दिउँसो 1 बजेदेखि 5 बजेसम्म दोस्रो चरणको तालिम सञ्चालन भइरहेको छ। बाँकी 11वटा तालिम बिहान 10 देखि 4 बजेसम्म एकै चरणमा सञ्चालन हुन्छन्। सीप तथा रोजगार मेलामा तालिममा सहभागी हुनेमा सुदूरपश्चिमका 39 स्थानीय तहका 570 जना पुरुष र 470 जना महिला रहेका छन्।